खम्बुको मखमली चोलो।
Hello, good morning everyone. आज चाहिँ म बाटो हिँड्ने क्रममा चाहिँ एकजना बाजेसँग भेट भएको छ। म एकछिन चाहिँ उहाँसँग कुराकानी गर्न चाहन्छु। आउनुहोस् बा, बस्नुहोस्। नमस्ते बा, सन्चै हुनुहुन्छ? यता चाहिँ के घुम्दै आउनुभएको? सधैँभरि आउनुहुन्छ यता घुम्नलाई?
दिनै आउँछु।
दिनै आउनुहुन्छ है। अनि हजुरको नाम चाहिँ? चन्द्र राई। चन्द्रवीर राई, हजुर। ए, अनि कति वर्षको हुनुभयो?
अहिले 94 साल कति?
94 सालले त कति 88 वर्ष हुनुपर्छ मेरो विचारमा है। 88 वर्ष भइसक्नुभयो है।
अब यो असोजमा म के असोज 22 गते म 88 वर्ष लाग्यो उता नाममा लाग्छ।
अनि हजुरको घर चाहिँ?
मेरो त पूर्व पाँच थर पर्छ।
पाँच थर, हजुर। ए, पाँच थर, हजुर। यता आउनुभएको कति वर्ष भयो नि?
म आउँदैछु साल पछि, ओहोर कोही बेला बिमार हुँदा साल पछि आउँछु, होइन भने म 2 वर्ष 3 वर्ष पछि आउँछु।
आउनुहुन्छ है। अझ पनि
अहिले चाहिँ वर्ष नै वर्ष दिन भयो यतै बसेको।
यो 88 वर्षको उमेरमा नि यति हट्टाकट्टा हुनुहुन्छ, खाना चाहिँ के खानुहुन्छ बा हजुरले?
के खानु र अब त।
कति 88?
हजुर।
ए।
अनि
म 87।
87? एक वर्ष कान्छो तपाईँ रहेछ।
त्यही त, यो 88 वर्षको उमेरमा नि यति हट्टाकट्टा हृष्टपुष्ट देखिनुहुन्छ, के चाहिँ खानुहुन्छ तपाईँ?
मैले केही पनि उही फुलफल यस्तै अब त्योहरू आप सकियो।
हजुर।
अब उही भात तिन खायो।
खाना खानुहुन्छ। उता गाउँको खाना खाएर पनि यति तगडा हुनुभएको होला होइन? गाउँघरको खानाले पनि हो। बाको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोरा अहिले माइलीपट्टिको तिनजना थिए, एउटा चाहिँ जन्मेको महिना दिनमा त्यो खस्यो।
हजुर।
माइलो छोरा चाहिँ 12 वर्ष पुगेर खस्यो। जेठो छोरो चाहिँ छ। अनि अहिले कान्छी बिहे गरेर कान्छी छोरो छ।
ओहो, कतिजना श्रीमती बिहा गर्नुभयो नि हजुरले?
तिनजना।
तिनजना, आमामामा।
अनि के गर्नु अब, करै लाग्यो।
करै लाग्यो, नभएपछि गर्नै पर्यो होइन अब।
पहिलेको बिहे गरेको 2 वर्षमा अर्कोसँग गयो।
ए हजुर।
अनि त्यहाँदेखि 50 साल बिहे गरेको।
ए हजुर हजुर।
अनि त्यहाँदेखि पछिको 60 साल अन्त्यमा कान्छीपट्टिको दुईवटा, एउटा अपङ्ग छ छोरा छ, एउटा छोरी चाहिँ 18, 19, 20 वर्ष।
अनि अब गाउँतिर कहिले फर्किनुहुन्छ नि उता?
म यहाँनिर हाम्रो कृष्ण हुन्छ, असोज 30मा।
हजुर।
हो, छोरी पनि आउँछ लिनु, अनि यहाँ पनि जान्छ।
तपाईँको उता गाउँ त पाँच थर त एकदम रमाइलो छ होला है?
त्यस्तै हो गाउँघर। हाम्रो सदरमुकाम अलिकति परतिर जानुपर्छ, 3 घन्टा लाग्छ।
हजुरको घरबाट चाहिँ 3 घन्टा लाग्छ?
हजुर।
त्यता चाहिँ तपाईँहरूको कुन कुन बाली हुन्छ?
जुनै कुरो हुन्छ।
सबै कुरा हुन्छ है?
मास, मकै, धान, कोदो, सिन्चुली, पिन्डाली, यस्ता हरेक तरह घर तरू सबै कुरो हुन्छ।
हजुर। ओहो। सबै हुन्छ है। त्यही पहिला त्यस्तो चिज खानु भएको थियो र अहिले यति तगडा हुनुहुन्छ त हजुर, होइन?
हजुर, भन्नु पऱ्यो अब।
हो नि, अब हाम्रो पालामा हेर्नु त अहिले खानेकुरा यस्तो छ है, विषादीयुक्त छ, खाएर हाम्रो त केही तपाईँ जस्तो तपाईँको एजसम्म त हामी बाँच्दा नै बाँच्दैनौँ होला।
किन बाँच्दैन?
बाँच्न गाह्रै छ बा।
बाँच्छ।
बाँच्न गाह्रै छ।
बस्नु राम्रो, किनभने मैले धेरै अनुमान गरेको छु।
हजुर।
गाउँघरमा बस्यो भने आफूले आफूले लगाएको कमाइ खेती ऊ हुन्छ, हो, विषादी मल प्रयोग हुँदैन।
हो।
अब यहाँ त हेर्नु, चामल पनि अब विषादी चिज प्रयोग गरेको हुन्छ। साग सब्जी, मासु मांस, पानी पनि राम्रो किरा मर्ने भनेर फिट्छ होइन? हो, त्यस्तो नै खान्छ। त्यहाँबाट पनि बाधा गर्छ। जे कुरो पनि यहाँनिर बाधा गर्छ। अस्पतालमा जाउँ न, अब कति मान्छे बेडमा लडिराखेको छ, सुतिराखेको छ, त्यस्तो हुन्छ।
हजुर।
त्यस कारण म त गाउँै जान्छु भनेर छोरीले बस्नु छ, म बस्छु।
बस्न राम्रो पनि होइन सहर, काठमाडौँ सहर भन्यो, सहर एकदम प्रदूषण छ यहाँ, बस्न ठिक पनि होइन, गाउँै ठिक हो। हजुरको कुरा ठिकै हो। अन्त भन्दा चाहिँ यो तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्छ बा? यो ठाउँ तपाईँ अहिले यहाँ आएर बसिरहनुहुन्छ, घुमिरहनुहुन्छ नि, यो ठाउँ चाहिँ कस्तो लाग्छ हजुरलाई?
बस्नु त राम्रै छ, हिँड्नुको लागि यसो हेर्नुको लागि आँखाको पवित्र हेरिन्छ, देखिन्छ। तर
नजिकै मन्दिर होइन, गोकर्ण मन्दिर छ, अगाडि बागमती नदी छ, अनि हिँड्ने बाटोहरू त्यही अनुसारको छ, सफा सुग्घर छ, देख्न सक्नुहुन्छ होइन, सफा सुग्घर, रुख बिरुवाहरू हरियाली छ यहाँ।
यसो
यहाँ चाहिँ आनन्द छ बस्नको लागि चाहिँ।
बस्नुको लागि राम्रो छ। तर
बा अब कति समयपछि गाउँ फर्किनुहुन्छ?
म पुस चैत्र 18 गते,
ए 18 गते फर्किनुहुन्छ है।
18 अन्त 20-25तिर पुग्छु।
हजुर। अनि बाको पालाहरूमा त उता पूर्वतिर त गीतहरू पनि कस्तो राम्रो सुनिन्छ होइन, उताको भाकाहरू बालाई नै आउँछ भने सुनाइदिनु न।
आउँदैन म त्यति गाउँथिनँ, अब
पहिला पहिला त गाउनुहुन्थ्यो होला बा, हजुरले गाउनुहुन्थ्यो होला नि पहिला उमेरमा त।
गाइनँ त्यति, किनभने अब छुटपुट भइयो, घरमा केही घटना भयो, चिन्ता फिकिर हुन्छ होइन। अनि बरु यतैको गीत मैले सुनेको छु एउटा।
ल यतैको गीत गाइदिनु न त, ल बाको मुखबाट गीत सुनौ है त।
के अरे के भनेको छ भने यतै यो सोलुतिरको मान्छेले गाएको होला।
हजुर
के भनेको छ भने अङ्गुरो पाङ्ग्रेन ल्याइदेऊ है कान्छा सोलु है खम्बुको, अङ्गुरो पाङ्ग्रेन ल्याइदेऊ है कान्छा सोलु है खम्बुको, मखमली चोलो काठमाडौँ कति है राम्रो काठमाडौँ सहरको, काठमाडौँ सहरको, छोरी राम्रो पाल्पाली ढाकाको,
अलि ठुलो स्वरमा है बा। राम्रो छ बा, राम्रो छ, एकदम राम्रो छ।
छोरी राम्रो पाल्पाली ढाकाको, मिठो मिठो नेपाली पाराको। त्यस्तै छ।
ओहो साह्रै मिठो गीत गाउनुभयो बाले त। अहिले त यो उमेरमा यति सुरिलो यति मिठो स्वर छ, उमेरमा त हजुरको स्वर त कति राम्रो थियो होला है बा।
के होला नि गाइएन त्यति। अब
हजुरहरूको के हुन्छ, राईहरूको रोदीहरू हुन्छ कि हुँदैन पहिला पहिला
गीत हुन्छ नि, अनौठो छ।
है? ल यसरी बाटो हिँड्ने क्रममा चाहिँ हाम्रो एकजना बासँग भेट भयो, 88 वर्षको हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले मिठो गीत पनि गाउनुभयो, आफ्नो दुःख सुखको कुराहरू पनि सुनाउनु भयो। अनि बालाई नि धेरै धेरै धन्यवाद है, मलाई चाहिँ आफ्नो दुःख सुख सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ चाहिँ सधैँ यो बाटो हिँडिरहनुहुन्छ, यताउता हिँडिरहनुहुन्छ, सधैँ देखिरहेको उहाँलाई, त्यही भएर चाहिँ उहाँसँग बसेर चाहिँ एकछिन भए पनि रमाइलो कुराकानी गरौँ भनेर चाहिँ यो एकछिन कुराकानी गरेँ। हजुरहरूलाई कस्तो लाग्यो please like comment and share गरिदिनु होला। Thank you.